गुड मर्निङ साथीहरू, नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई फेरि पनि। अनि गुड मर्निङ है। चिया नास्ता केही भएको छैन अहिले। अब पूजा गरेर सकेर त्यहाँबाट चिया नास्ता हुन्छ होइन, त्यहाँदेखि मात्रै स्टार्ट हुन्छ घरको के गर्नुपर्ने हो होइन। अनि आज चाहिँ धेरै काम पनि छ। अनि साइली बुहारी पनि जाने अरे फेरि माइत, अनि नानी पनि यतै छोड्ने अरे भनेर छोडिराख्नु भएको रहेछ हो। म चाहिँ भर्खर उठेर यताउता फुल टिप्नु पऱ्यो भनेको साथी हो, तर फुल टिप्नुलाई धेरै चोरहरू आएर टिपिसकेको जस्तो छ फुल पनि हो। पूजाहरू गरेर चाहिँ त्यहाँबाट चिया नास्ता अलिकति बिस्कुट के के हुन्छ खानुपर्ने छ। हेर्नु होला है आजको भिडियो। पूजाहरू पनि गरेर सकेँ आजको पनि है साथी हो। ढिलो आउँदैछ, भोक लाग्यो भनेर अनि बिस्कुट ल्याउनु भएछ कान्छो छोराले, सबैजनाले खाइयो, एउटा दुईवटा एउटा दुईवटा चियासँग हो। अब अलिकति हल्का खाजा भयो। पालेको खोइ के हो, अलिकति राम्रो अरे माछाहरू पालेको भनेर चाहिँ नानीहरूले ल्याउनु भएको होइन। पहिला पहिला पनि धेरै मरिसक्यो, अहिले पनि हेर्नु नि यस्तो ठुल्ठुलो भएर यति मजाको ठुल्ठुलो ठुल्ठुलो भएर चाहिँ माछाहरू पनि मरेर दिमाग खराब भयो। अब सानो ल्याएर हाल्ने कि के गर्ने। अनि यसलाई टाइम टाइममा सफा गरिराख्नुपर्छ अरे होइन, टाइम टाइममा। अनि टाइम टाइममै सफा गर्दै थियो, माछाहरू पनि मरिसक्यो। अनि आज चाहिँ फेरि बुहारीले यतिखेर बिहान बिहान पकाई, बिहान बिहान पकाई एकदम सफाहरू गरेर ओके गर्नुभयो हो। अनि माछा चाहिँ कति मऱ्यो, ठुल्ठुलो भएको थियो, सेतो दुइटा पनि मऱ्यो, कालो पनि मऱ्यो, पहेँलो, यो पहेँलोवाला एउटा, यो पहेँलोको यसको जोडी पनि, यो पहेँलोको जोडी पनि मऱ्यो साथी हो। एउटा सेतो त बुहारीले ऊ तल्लो घरको भाइलाई दिएछ, खोइ कसले लग्यो कि खानु लग्यो कि के हो, यस्तो खानु हुन्छ कि हुँदैन यो खालको माछा, कोनि कसलाई दिने भनेर सेतो होइन। अनि माछाहरू पनि मरेको मरेको छ, ठुल्ठुलो जति सबै मरिसक्यो साथी हो। अहिले धुइधाइ गरेर ओके बनाइराखेको छ बुहारीले बिहान बिहान। हेर्नुहोस् सक्यो हाम्रो माछाहरू, अब के गर्ने है, सास भएको कुराहरू त मर्नै रहेछ। जुत्दैछ यो दुईजना, दुईजना अलग अलग बस, यता आऊ। चिया बिस्कुट खाजाहरू खाइरहेछ, अघाइरहेछ, फेरि हल्ला गर्दैछ। आज चाहिँ यो खालको तरकारी हुँदैछ साथी हो, आलु अनि सासु बुहारीले केलाइ कुलाइ गरे, मैले चाहिँ हल्का केलाएँ, बुहारीले केलाएँ। फर्सीको मुन्टा, फर्सीको मुन्टा, अनि त्यहाँबाट दाल, दाल पाकिसक्यो, भोक भोक लाग्दैछ है। दाल चाहिँ पाक्यो गरम गरम। हामी चाहिँ बेसी मुसुरी दालै खान्छ, अनि त्यही कारणले त्यही पकाएको हो। अनि यहाँ आलु फ्राई हुँदैछ, यता हड्डी छ साइडमा, होइन भइहाल्छ, अहिले गइहाल्छ। अनि आलु फ्राई हुँदैछ। अब यो आलु फ्राईमा चाहिँ अनि यो फर्सीको मुन्टो परपर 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 भुटेर खाने, परपर भुटेर खाने अरे बुहारीले, मैले पनि खान्छ। खाना चाहिँ पाक्यो। यो सब्जी तल्लो घरे बहिनीले दिनुभएको हो क्या बुहारीलाई, म चाहिँ बैगुन चाहिँ खाँदिनँ हो। आलु फ्राई हुँदैछ। अब भोक लागेको छ जोरसँगले साथी हो, भोक लागेको छ। अब 12 बज्ने बेला भइसक्यो, 12 पार भइसक्यो, बज्ने होइन पार भइसक्यो 12। हाम्रो चाहिँ एकदम नास्ता पनि ढिलो हुन्छ हौ साथी हो, खानापिनाहरू चाहिँ हो। बुहारी एक्लै छ बिचरा, अहिले लुगा पनि धोयो, अनि माछाको ट्याङ्की सफा गर्दा लुगा धुँदा यता न त्यतिकै हो। म पनि पूजासुजा गर्दा यताउता दुईवटा बच्चाले फेरि परिसान पारिरहेको छ हो, घरि तल्लो घर घरि माथिल्लो घर, यस्तो भइरहेछ है साथी हाम्रो। दुईजना यता आइज, यता आइज, तँ दुईजना यता आइज, त्यहाँ दुईजनासँगै जुधेर बस्दैछ, यता आइज। यता फालिरहेछ, यो गरिरहेछ, कसको ब्याग यहाँ फालिरहेछ, हेर त यिनीहरूको बदमास। कोही गाडी फेरि यता ढोकामा पुऱ्याइरहेको रहेछ। ओइ दैलो बन्द गर्छ भनेर टेन्सन हौ, राखिदिनु पऱ्यो। नानीहरूले त साह्रै बदमास गर्नु थाल्यो। बदमास गऱ्यो यो दुईजनाले। अब यता पनि बदमास गरेन, अब धुलै गर्छु म। फेरि चेयर बोकेर अरे उता लैजाऊ, उता लैजाऊ, सिटिङ रुममा पङ्खामा बस, उता पङ्खामा बस। अहिले अहिले धुलाई खान्छ। यहाँनिर बस न पङ्खामा, किन सक्छ त? म पिटौँ? बाँदरै जस्तो त नगर त, पिटौँ तिमीहरूलाई? हँ? अनि पिटिदिन्छु। पङ्खामा बस यहाँ, यी पङ्खा लाग्यो यहाँ, पङ्खामा बस। अनि माम खानुपर्छ। छेउमै नआइज, कपाल तान्छ, लुगा तान्छ। अरे छेउमा गयो भने यता टाढो बस्नुपर्छ। सुनि चाहिँ बस त्यहाँ। ओ फिसलाई हेरेर बस न, फिस कति राम्रो बसिरहेछ, फिस त कति राम्रो बसेको छ। के साह्रो टाउको दुखाउने, हेर फिस त नाच्दैछ, कति फिस मरिसक्यो भएको नाच्दैछ। मजाले बस न पङ्खामा, हेर खुसुरी धुसुरीहरू पङ्खाको छेउमा नगइकन यहाँ बस।
लाइट गयो भने झन् गरम हुन्छ। हिजो लाइट गएर कस्तो भएको थियो थाहा छ? लाइट गएर लाइट आएन दिनभरि, कस्तो भएको थियो हिजो लाइट गएर। अनि अहिले लाइट छ, पङ्खा तापेर बस, पङ्खा तापेर बस भनेको त किन नटेरेको?
आइसक्रिम पनि पुरै पिग्लियो। आज आइसक्रिम पनि पुरा पिग्लेको थियो।
बिग्लिन्छ अहिले मान्छे पनि बिग्लिन्छ एकछिनमा है, मान्छे पनि पिग्लिन्छ है थपक्क बसेन भने। स्पेसल फर्सीको मुन्टा चाहिँ आज यो फेरि मिठो खालको छ है।
अँ, आफ्नै उसको त बारीको आन्टीको अर्ग्यानिक।
आज चाहिँ यो अर्ग्यानिक कि के भन्छ, अर्ग्यानिक अरे साथी हो। स्पेसल फर्सीको मुन्टा आलु पाक्दैछ। यो टमाटर हाल्ने?
यो टमाटरको चाहिँ अचार बनाउनु यो टमाटर।
ए नभए सब्जीमा नहाल, पुरा अमिलो हुन्छ फेरि।
ए खाँदैन नि त।
लु लु लु, भात पनि खोलिराख न, सेलाउँदै गरोस्। आज खरेको छ भोक लागेर त्यही माथि हो, सेलाउँदै गरोस् अनि सेलेको भात खानु छिटो हुन्छ।
हुन्छ।
गरम छ। तल्लो घर पुगिहालेछ अहिले, यहाँ चाहिँ तल्लो घर पुगिहालेछ, हेर तल्लो घर पुगिहालेछ यिनीहरू। अहिले यहीँ भएको मान्छे हेर्नु नसक्ने भयो यिनीहरूलाई।
चप्पल लगा। अरे चप्पल लगा।
त्यो तल्लो घर पुगिहाल्यो तिमीहरू। अच्छा मिठो त भयो, मिठो भयो, मलाई त मिठो भयो, मिठो भयो, मलाई त मिठो भयो, मिठो भयो, मलाई त मिठो भयो, मिठो भयो। कसले चाहिँ अहिले तलतिर अघि गएको त मामकोमा, मामकोमा पनि गएर चिया बिस्कुट खायो, के अरे बिस्कुट खायो होइन। अनि बहिनीलाई घरमा यहाँ पङ्खामा बस भनेको त कुद्दै गएछ फेरि।
मुस मुस मुस।
सुनिसाले आफ्नो अन्डा खाएर पनि दिदीको अन्डा पनि चोरेर खाइदियो कप्लकै हो आननिया। ल कस्तो बाठी बहिनी हो अन्त, अन्डा जति सबै आफ्नो पनि खाएर दिदीको पनि चोरेर खाइदिएछ। खाऊ खाऊ, दाल मामसँग मजाले खाऊ। नानीहरू त चालु चालु छ।
पहिला
त्यो चचे पनि छैन, चिकन पनि छैन आज स्पेसल एकदम चचे चिकन केही छैन है साथी आज चाहिँ। हेर्नुहोस् मेरो खाना आइपुग्यो, 12 बजीको खाना पुग्यो, 12 बजीको खाना। अनि यता हुनुहुन्छ बुहारीले चटनी बनाउनु भएको छ, बुहारीको यता छ, सासूको यता साथी हो। साह्रै अस्ति पनि भोकले साह्रै खरेको थिएँ, आज पनि साह्रै खऱ्यो साथी हो। कामहरू सक्दा सक्दा हो, बिहान यति काम हुन्छ, यति काम हुन्छ बिहान होइन, त्यही भएर। कस्तो छ, बेसी अमिलो भएन चटनी?
चाख्नु न।
चाखौँ, मिठो भयो भने खाउँ, नमिठो भयो भने नखाउँ। मलाई फेरि अमिलोले घाँटी दुखिहाल्छ कि, त्यही कारणले साथी हो। स्पेसल चटनी चाहिँ
पानी खानु मन दाम खाएन।
मजाले आलु उसिनेर पिरो अचार बनाएर खानुपर्ने जस्तो लागेको थियो, थिएन चाहिँ हो साथी हो। यता अन्डा, यता दाल, यता ए फर्सी र अब उसको
आफूले आइसक्रिम पेटै भर्यो।
काली काली।
फर्सी र आलुको तरकारी। सब्जीभन्दा तरकारी भनेको मिठो भएको जस्तो लाग्छ बुहारी। सब्जी भन्दा चाहिँ अलिक नमिठो लाग्छ साथी हो, तरकारी भन्दा चाहिँ मिठो भएको जस्तो लाग्छ है।
तिउन।
तिउन त झन् मन पर्दैन है, तिउन के पकायो भनेर। मैले बेसी मुस्यो अरे अस्ति पनि बुहारीले, आमामा मुसेको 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 कति मिनटमा मुखमा हाल्दो रहेछ भनेर बुहारी त हेरेर हाँसेको हाँसेको भयो। बेसी नमुसौँ होला, भोक पनि लागेको छ। दाल त मिठो भएछ है।
सानो सानो लागेको छ, मिठो लाग्छ।
कोही मसिनो मिठो हुन्छ। माम नखाएर के हेर्नु आएको आना नि यहाँ? त्यहाँ मामुहरू खोप्दैन
एकछिन ल लगाएर बनाउँछु।
लगाएर साइड गर्दैन। रुनु हुँदैन, मैले भिडियो गर्दैछ यहाँ।
सँगसँगै कुद्छ नि त यो, सँगसँगै एकदम नपरेको छ नि यो
रुने नानीहरूलाई त यहाँ भिडियोको मान्छेले सेम सेम भन्छ है। छि कस्तो रुने नानी भन्छ है।
दालै सुकाइदिइसक्यो नि।
मजाले पङ्खा लगाएर सुतेर हेर, खाना खान्न भने अब खाइसक्यो भने।
अघि नखाएको आज भोक लागेको छैन अन्त। बिना पनि दाल मात्रै वेस्ट भयो।
दुई घरमा खाँदा खाँदा अन्त यिनीहरू तल्लो घर माथिल्लो घरमा खाँदा खाँदा।
बिस्किट पनि मागेर खाएको खाएको नि त। म 3-4 बजीतिर चाहिँ वाइले पकाएर पठाएको थियो।
वाइ वाइ
अस्तिको यस्तो छ नि त्यो बाँकी। हिजो दिएको त्यही बनाइदिनु भयो कि अरे।
फर्सीको मुन्टो सकेको मिठो रहेछ नि, सक्यो बोट उनीहरूको मास्यो।
अँ, अब गयो सिजन। अरूको त मासु छ कि आन्टीहरूको त छ पो। अझै एक ट्रक चाहिँ हुन्छ होला हौ।
अदुवा यो टमाटर मलाई कस्तो अमिलो लाग्छ हौ। अस्ति तिमीले खाना चाहिँ बुहारीले मिठो बनाएछ भनेर सासूले भरे मुख चाहिँ नमिठो नमिठो बनाएको जस्तो बनाएको रहेछ भनेर मरिमरि हाँस्दै थियो भिडियो हेरेर। आज अमिलो खाएर त्यस्तै भयो फेरि हो। अमिलो चटनी खाएर पनि त्यस्तै भयो। सासूले मेरो तारिफ गरेको कि बुराइ गरेको हौ? सब्जी त कस्तो मिठो बनाएछ, सुँगुरको मासु त बुहारीले भनेर खाएर त मुख चाहिँ बिगारिरहेको रहेछ अरे। आज पनि त्यस्तै भयो अमिलो खाएर है साथी हो। खै खाने बेलामा यो फोनहरू को कसको बजेको हो? छोडिदेऊ न हौ कम्पनी, भेट्यो भने टुराममा दिनुपर्ने गालामा। खाने बेलामा फोन नउठाऊ भनेको त खाने बेलामा फोन सोन बसेर खाएपछि होइन साथी हो। खाना पनि आरामले खानु पाउन हौ, गाँठे कति काम गर्ने बुहारीहरू बिचरा। खसीको मुन्टा चाहिँ मिठो खाएको। आज त चचे पनि छैन, चिकन माछा खसी केही छैन आज चाहिँ। आज सोमबार व्रत,
प्योर भेज।
प्योर भेज, अन्डा हालेको प्योर भेज साथी हो।
अन्डा त भेज हो।
अन्डा त खानुहुन्छ अरे नि त, खाँदैन त्यसको बाबु अन्डाको गन्धले होला नि। नानीहरूले त वाक्क पार्ने पार्ने अलिकति टेन्सन दिने, टाउको दुखाउने, त्यही माथि बिरालो हो फेरि। कुन चाहिँको बिरालो रहेछ, म त मालिक चिने भने झगडै गर्थेँ म त साँच्चै नै त्यो मालिकसँग। तेरो बिरालो राम्रोसँगले लुकाएर राख्छ भने राख, के अरे बाँधेर यहाँ हामीलाई परेसान पारिसक्यो भनेर। कुन चाहिँको रहेछ पाल्नु नसक्ने बिरालोहरू, छारा छोड्ने कुकुर बिरालोहरू के पालिरहेको मान्छेहरूले अर्कोलाई डिस्टर्ब र दिगदार बनाउनुको लागि है। हामीलाई पो दिगदार भइरहेको, हाम्रो केही छैन। अलिअलि माछा पालेको पनि मरिसक्यो। माछा पालेको त्यो बिचरा त्यहीँ दाना दिएर, त्यहीँ खाना दिएर, त्यहीँ दाना दिएर पालेको माछाहरू पनि मरिसक्यो। अनि अर्काको कुखुरा कुकुर बिरालोले पो परेसान पारेर टाउको दुखाएर प्रेसर हाई पार्छ हौ साथीहरू, के गर्नु। अचार त मिठो भएछ, मिठो चाहिँ। पहिला पहिला चाहिँ रुख टमाटर हामीले पुरा खान्थ्यौँ, हाम्रो त आफ्नै रुख थियो, आमा बाउले रोपेको। पाकेको त मैले त पुरा फेरि यस्तो भयो। मुख। त्यतिको काँचो पनि क्या चुस्थ्यो। अहिले खै भरे त मासु खानुपर्छ क्या, जिब्रै टोक्यो अघि पनि हो। अहिले एक छाक मात्रै मिस्टेक भएको,
त्यो पनि अन्डाले इज्जत बचाइरहेको छैन।
त्यो पनि इज्जत त राखेको छ नि यहाँ। सबै खानु सक्छु कि मैले, अनि अमिलो चाहिँ खानु सक्दिनँ हौ।
बिग्रियो।
भिडियोमा आउनु नदिएको, मुखुर ए गर्छ नानीहरू भनेर भातै छोड्यो साथी हो। यतातिर आऊ आऊ, यसको त घाउ पनि भएको छ। आमाजीले खाना खाऊ, भिडियोतिर अहिले नजाऊ भनेको।
नखाने अरे, बिहानको चाहिँ फुल्छ अरे।
अनि फुल्छ नि तल्लो घर र माथिल्लो घर खाँदा खाँदा। हामी पनि बल्ल खाँदैछ। अमिलो पनि खानु अरे नि त। मैले अमिलो खाँदैन, अमिलो खानु भनेको होइन, अन्त आँखै हुन्छ अन्त। अमिलो खानु, आमालाई अमिलो बेगारेर जिब्रोतिर घाउ आउने अमिलो नखाएर भन्छ। सासूले अमिलो खायो भने मान्छेलाई आँखै झिम्काउँछ त अन्त। यो बुढियाले त मलाई आँखा झिम्काउँदैछ भनेर
पछि लाग्यो भने
पछि लाग्यो भने बदनाम गरिदिएला नि त उहाँले, अमिलो चट्टै खाएर हो गरेर।
अब म हान्छु त्यो भने।
मासुभन्दा त अन्डा करी, अन्डा फ्राई चाहिँ राम्रो लाग्छ। यो आइफोन पनि बेकार लाग्यो मलाई, बेकार। अलिकति भिडियो बनाउँदा storage full, storage full, storage full देखाउँछ हो। बेकार लाग्यो मलाई त। अरू फोन ठिक छ है साथी, आइफोन भन्ने चाहिँ भिडियो गर्दा गर्दै बन्द भएको बन्द भएको गर्छ, त्यसलाई स्टोरेज कता खाली गर्दा के गर्दा हो, बेकार लाग्यो मलाई त है। भात खाने बेलामा फेरि पङ्खा लाएन भने गरम हुने, पङ्खा लाऊ भने कपालहरू उडाएर आँखामा ल्याप ल्याप ल्याम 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 आएर दिमाग खराब गर्ने हो साथी हो। ल खायो अकै साथी मोटाइ बोजू बुढी, त्यसै पनि भुँडी ठुलो भएर दिमाग खराब भइरहेको छ। हिँड्नु बस्नु, हिँड्नु बस्नु, उठ्नु अप्ठ्यारो भइरहेछ।
पानी।
छानी छानी पानी चाहियो अरे ल नानीहरूलाई नि पानी पनि।
लिएर आऊ भन्दैछु। तपाईँ ल्याउनु न, म प्रिन्सेस हो।
ल अन्डा देऊ त टिपेर त्यसलाई।
खायो डल्ला खानु।
देऊ न, देऊ।
खायो, मेरो पनि सबै खाइदियो।
खान्छ देऊ न, लैजाऊ न।
चाख्ने होइन तपाईँ?
के अँ दाजुलाई लैजाऊ न, त्यसलाई देऊ। नातिनीलाई माया गरिदिएको सानो भए पनि।
हजुर।
आज चाहिँ चट्टै खाइसक्यो, साह्रै भोक लागेको रहेछ। खाना पनि चटचुट्टै खाइसक्यो। खान्न अरे अन्डा?
अन्डा त के नखानु?
भात नखाने अन्डाले अगाउने अरे नानीहरू पनि। मासु चाहिँ खाँदैन यति फेरि हो, अन्डाहरू चाहिँ खाने। ल है साथी, अब दबाई पानी खाने हो। खाना बल्ल खाएर शान्ति भयो पेट हो। अब दबाई पानी खाने हो।
दबाई खाएर दिमाग पनि शान्ति गर्नु पऱ्यो।
दबाई खाएर फेरि दिमाग पनि शान्ति गर्नु पऱ्यो नि, हाई प्रेसर छ। अब भुँडी त शान्ति भयो, पेट त अब दिमाग पनि शान्ति गर्नु पऱ्यो है साथी हो। खानापिना खाइसक्यो, खाइसकेर यहाँ एकजना महारानी आराम गर्नुहुँदैछ। खानापिना खाइसकेर एकजना महारानी यहाँ आराम गर्नुहुँदैछ हो, रेस्ट गर्नुहुँदैछ। एकजना चाहिँ रुममा बसेर बदमासी गरेको छैन, टिभी हेर के अरे मोबाइल हेर्नुहुँदैछ। एकजना महारानी खानापिना खाएर यहाँ रेस्ट गर्नुहुँदैछ है साथी हो हाम्रो हो। जस्तै महारानीहरूले साथी हो, देख्नुभयो तपाईँहरूले। एकजना चाहिँ अब आफ्नो रुममा गएर आराम गर्नुहुँदैछ। म गर्छु भनेको बुहारीले गर्नुपर्ने। बुहारी खानापिना खायो, अब तिमी आराम गर न, जाऊ छोरा, यो बादमा गरिदेऊला, बादमा गर्ला।
हजुर।
आज त लुगाहरू पनि धोएर आज बेलुका त सुकिसक्यो, त्यतिकै सुकेको थियो मेसिनमै।
अब यति त हो, सक्यो। पछाडि त अघि बिहानै मारेँ।
ए छोरा छोरा त्यसलाई सुताइदेऊ, अनि तिमी पनि आराम गर, त्यसलाई पनि सुताइदेऊ। एउटा सुत्यो होइन?
अँ।
ए योहरू सुतेपछि अनि ट्युसन जाने बेलामा फेरि अहिले सुतिदिएला फेरि। धेरै यो यिनीहरू छाटपाट गर्नुपर्ने थियो, अल्छी, गरमले अल्छी। हिजो लाइट गएर हालत खराब भइरहेको थियो हो, लाइट काटेर। लु लु लु, अहिले लाइट साइट काटेर थाकेको बेलामा आराम गर जाऊ।
यहाँ पक्रिनु त, यसलाई उल्टा गरिदिन्छु।
अनि
पानी पर्छ के हो?
ठिक छ नि त, तिमी पनि आराम गर, त्यसलाई सुताइदेऊ। अहिले फेरि हिँड्ने बेलामा निदाइदियो भने, ट्युसन जाने बेलामा निदायो भने साह्रो छ फेरि। त्यसै त बहाना गर्छ, मैले छुट्टी हो भनेर पहिल्यै भन्छ हो।
झन् अस्तिदेखि छुट्टी बसिरहेको छ म्याडम बिमारी भएर हो।
अँ ए त्यसको त बिमारी छ म्याडम, राम्रो भएको छैन अरे।
आज दिन जाति भएर पठाइदिनु ल भनेर मेसेज गरिदिरहेको छ।
ए हो र, सुक्दो रहेछ। अन्त हल्का सुकाएपछि त, तर मौसम त राम्रो छ, ठिकै छ। घाम लाग्यो भने त झन् एकैछिनमा सुक्ने रहेछ है।
मेरो पनि सुक्यो, त्यो पनि सुक्यो। त्यसलाई त टकटकाउनु पर्छ लुगा लगाएपछि।
सुकोस् न, के काम छ, तिनीहरूको काम छैन अहिले, जाडो महिना छैन, सुकोस् मजाले, के काम छ त अन्त।
यो चाहिन्छ नि राति।
ए
एकछिन एसी लागेपछि त यो चाहिहाल्छ।
यो ओढ्छ? ए ल, म चाहिँ
हिजो पनि दिनभरिमा सुक्यो, अर्को ओढ्ने भइहाल्यो नि
नओढ्ने होला भनेर नि।
यो।
तर त्यसलाई सुताइदेऊ। यो चाहिँ खानापिना भइसक्यो होइन साथीहरू, अनि अब स्टुडेन्टहरू पनि आउने बेला भयो, हुन आँट्यो। अनि हिजो चाहिँ लाइट काटेको थियो साथीहरू, आमामाम लाइट काटेर बिहान 8:30देखि लाइट काटेको, बेलुकाको 5:30तिर मात्रै आएको। गरमले आमाम सानो फिटी फिटी परेको होइन हो।
म त भुइँमा लडीबडी सुतिदिएँ। खानापिना खाएर बुहारीको बहिनीहरू पनि आउनु भएको थियो। अनि चियाहरू बनाएर खानु पनि साह्रै गरम लागेर, तर पनि बनाउनु भएछ बुहारीको बहिनीले, चिया मिठो गरेर खाइदिएँ पिइदिएँ है। अनि त्यहाँबाट गरमले चाहिँ साह्रै खोइ बेला बेला यसरी काट्छ, कोही मेन्टेन के गरेको पनि लाइट अब उनीहरूको रेस गरेको के हो, मेन्टेन कि मोन्टेन के गरेको भन्छ कोनि। 8:30देखि लाइट काटेको, बेलुकाको 5:30सम्म काटेर साह्रै फिटिफिटी पऱ्यो हो। लाइट गयो भने चाहिँ यस्तो रहेछ कि लाइट गयो भने चाहिँ मैले हिजो फिल गरेँ, लाइट गयो भने चाहिँ यस्तो रहेछ फिल के अब है, लाइट चाहिँ छैन भने चाहिँ मान्छेले भन्छ नि यो जमानाको, अहिलेको जमानाको, यस्तो जमानाको, उस्तो जमानाको, अहिलेको नयाँ सिजन, नयाँ फेसन, नयाँ डिजाइन, हामी यो जमानाको नयाँ जमानाको। लाइट गयो भने चाहिँ सबै पुरानै जमानामा जाने रहेछ है साथी हो। लाइट चाहिँ छैन भने अहिलेको घडी पनि अब लाइटहरू चाहिँ छैन भने न मोबाइल न टिभी न केही न केही, यता न उता तहीँ न तुई हो। अहिलेको जमाना नयाँ जमाना समाना सबै पुरानो कहिले पुर्खाको जमानामा जाने रहेछ है। मैले हिजो त्यस्तो फिल गरेँ। अहिले लाइटले गर्दा निकै नयाँ जमाना नयाँ है, भिडियो सिडियो मोबाइल टिभी यताउता एसी पङ्खा फ्यान हर चिज चाहिँ हुने। लाइट छैन भने चाहिँ त्यो उहिलेकै जमानामा जाने रहेछ। त्यहाँबाट फेरि त्यहाँबाट फुटानी झऱ्यो सबैको लाइट चाहिँ छैन भने है। त्यो नाथे त्यो के भन्छ मोटरहरू त्यो के के जाति लाइट जस्तो अब कहाँ चल्छ होइन, कति चाहिँ चल्छ र त्यो मोटरहरू इन्भर्टरहरू पनि के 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 ब्याट्रीबाट के के भन्छ नि त्यो कति चाहिँ चल्छ र। अनि मैले हिजो धेरै फिल गरेँ है, विचार गरेँ। अहिलेको नयाँ जमानाको केटाकेटीहरू, नयाँ जमानाको फेसन सेसनहरू स्टाइलहरू हो, नयाँ जमाना नयाँ युथ भन्छ नि, सबै पुरानो युथ र पुरानो जमानामा जाने रहेछ लाइट छैन भने चाहिँ। त्यस्तो चाहिँ मैले फिल गरेँ है साथी हो। ल है साथी हो, भरे बेलुका चाहिँ के बनाइन्छ के खाइन्छ थाहै छैन। अनि आजको दिनमा अब राम्रै खायो, मिठो हो, खायो मिठो खायो, हरियो परियो चट्टा पारेर हो, एकदम अर्ग्यानिक कि के भन्छ आफ्नै घरको त्यहाँ बहिनीको खेतको, साह्रै मिठो भयो, खाइपी भयो। भिडियो पनि यतिमा एन्ड गर्दैछु है, फेरि नयाँ भिडियोमा भेटौँला। यो भिडियो यतिखेरै अब बनाएर एडिट गरेर तपाईँहरू माझमा पस्किने छु है। अनि हेर्नुहोस् आन्टीको भिडियो, नयाँ छ भने सब्सक्राइब गरिदिनुहोस् है। अनि हेर्दै जानुहोस्। मेन मेन अब दसैँतिरको दामी दामी भिडियोहरू हुन्छ होला, हजुरहरूको माझमा पस्किने छु। अनि भन्ने कुरा केही पनि छैन, यति नै हो। नयाँ छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट अब हजुरको इच्छा है, गर्नुभयो भने राम्रै छ, नगरे पनि के गर्नु है, इच्छा हो तपाईँहरूको। अनि भिडियो पनि यतिमा एन्ड गर्दैछु, बाई बाई, फेरि भेटौँला नयाँ भिडियोमा है। गुड आफ्टरनुन हजुरहरूलाई, बाई बाई।